आइसकेको रहेछ, बोलेको सुनेछ।
ल तकरिबन आइसकेको छ हाम्रो दाजुभाइहरू। अब ल अब हाम्रो
त्यो अहिले गरिरहेको
दाजुभाइहरू सबै भेला भइसकेको छ।
मलाई
ल निरोगी भएर अब
बुहारी बस एकछिन। फुलको बुकी काहीले खाता खेमी भयो के
के मान्छे। ल भाइ एकदम welcome. साथमा
हेडबलको त्यहाँबाट अगाडि कुरा बढेन अनि
गोल भएर हिँडेपछि अब खाँदैन मलाई हेर्छले आँखा हामीलाई नसकेर यो चारवटा ढुङ्गा पनि ठुल्ठुलो छ।
भाइले फेरि पनि हामीलाई सहयोग स्वरूप फेरि यहाँ दक्षिणा लिएर आएको छ। बुहारीहरूले खाजा लगाउँदैछ।
बियर त केही हुन्न, बियर
ल
हाम्रो परिकार त यस्तो अगाडितिर त यस्तो त नल्याउन है।
ल स्या स्या।
नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आराममा होला भन्ने पूर्ण आशा राखेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज हामी मेरो प्रिय भाइ जित प्रसाद गुरुङको घरमा छौँ। उहाँ चाहिँ आफ्नो कर्मथलोबाट जन्मथलोमा आएर सम्पूर्ण भाइ खलाकहरूलाई भेला गरेर रमाइलो गराउने जमर्को गरेकोमा उहाँलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो यो रमाइलो भिडियो हजुरको माझ पस्काउँदैछु। हेरेर रमाइलो गर्नुहोला र मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला।
ल टक्क लाएर
म आइपुगेँ, सायद कतिजना आइसक्यो होला, कति आएको छैन होला। म भित्र पस्छौँ। कति मान्छे आइसकेको रहेछ, बोलेको सुनेछ। म नि आएँ।
ल तकरिबन आइसकेको छ हाम्रो दाजुभाइहरू। अब आमा पार्टीहरू आइसक्यो। भाइ
ओके।
ल अब हाम्रो दाजुभाइहरू सबै भेला भइसकेको छ। केही छिनमा हाम्रो प्रोग्राम सुरु हुनेछ।
भाइ बुहारीहरू सबैलाई नमस्कार। र हामी खास गरेर आज यहाँ उपस्थित भएको कारण के हो भनेदेखि जतिखेर हाम्रो भाइ माइला जित प्रसाद पोहोर सालमा युकेबाट आएको थियो, त्यसकारण भाइ कोषमा अलिक ठुलो गर्नुपर्छ भनेर उहाँले हाम्रो भाइलाई भाइ कोषमा 1 लाख रुपियाँ आफ्नो सदस्य पनि लियो अनि 1 लाख रुपियाँको कोष लगभग सक्नेले 1 लाख रुपियाँ जम्मा गर्ने विचारले उहाँले चाहिँ हामीलाई 1 लाख रुपियाँ दिइराखेको रहेछ। त्यतिखेर हामीहरू यति साह्रो भेटघाट हुनु पाएन। कान्छा बाबा भीमराज गुरुङको घरमा गएर फेरि 1 लाख रुपियाँ छोडिदिएर रहेछ। र त्यतिखेर पनि फेरि हाम्रो सानो मिटिङ हुँदाखेरि उहाँले लिएर मलाई बुझाइदिए। धन्यवाद छ भाइलाई। खास गरेर त हामीले त्यो बेलामा आफूलाई एउटा सानो खाताले पनि सम्मान गर्न नपाएको हुँदा आज त्यही विषयलाई लिएर हामीहरू फेरि यो क्रमलाई फेरि आज सामेल गर्दैछौँ, जसमा तपाईँले परिवारहरूले सबैले त्यो हाम्रो खाता छ स्वीकार गरिदिनु होला। र भन्दै हाम्रो काम फेरि अलिकति छिटो छिटो गर्नुपर्ने अवस्था पनि छ, त्यसलाई पछि गरौँला कुरा। र बाबा अलि सन्चो पनि थिएन, झन् बाबालाई पनि भेट्ने मौका पनि पाउँछ भनेर सबै बुढाहरूलाई काकालाई पनि उहाँ टाढाबाट सकि नसकी बोलाए। अनि बुदासिंह कान्छा बाबालाई भने म एक्लै छ उतातिर भनेर खबर गरेन, खबर गरेर सायद आउँथ्यो होला। र आज सबै यहाँ आज एकदम हामी खुसी छौँ। धेरै जसो भाइ खलाक यति धेरै ग्रुपमा हामीले भेटेको थिएनौँ, आज नै धेरै जस्तो छ।
र त्यसैको साथसाथमा उहाँहरूलाई एउटा सम्मानको कार्यक्रम राखेको छ, जसमा यो कार्यक्रमलाई सबभन्दा पहिला हाम्रो यहाँको बाबा जगत बहादुर गुरुङलाई एउटा खाता र फुलको गुच्छाले सम्मान गरिदिनु, किनभने बाबा ठुलो छ, छोराहरूको जग्गा भन्दा बाबा भएर छोराहरू भयो र छोराहरूले यस्तो राम्रो काम गर्दै देखाउँदैछ भनेर हाम्रै यही जिम्बाली मुखियाली भए खलकको अध्यक्ष काका जिमु तेजबहादुर गुरुङज्यूले उहाँलाई कहीँ पनि जान सक्नुहुन्छ?
भित्र
कहीँ
और हेला याम कि खाम और हेला या खाम
खाता
खाता के मिल खाम खाता के मिल खाम
हाम्रो काका अमर बहादुर गुरुङले खाता लगाइदिने र काका तेजबहादुर गुरुङले फुलको बुकी दिएर उहाँलाई चाहिँ सम्मान गरिदिनु हुनु भनी म अनुरोध गर्दछु। र बुहारी शर्मिला अनि बुहारी चन्द्र
अलिकति साइड हुनेछ।
खेमिल।
ल जय जय होस्
ल निरोगी भएर अब एकदम आयो लामो लिएर है।
कि बेथा जति जम्मन कराडी बेथा जति भोलि आले नकाई कोही बेसी ह्यासी हो चले छेल पछि कि अब मर्युला आखाम तति होरो ना हो त्यसले निरोगी त के हो जतिसम्म ह्याए हो दाजुभाइमा खाउले भ्रम हो। ल
बुहारी बस एकछिन। फुलको बुकी काहीले दिने खाता खेमी भयो के
के मेन्छ?
न बुहारीलाई
कुरोलाई होइस
अगाडि तिमी नि आऊ यता।
ल भाइ एकदम welcome, साथमा एकदम है धेरै धेरै धन्यवाद छ मेरो भाइलाई।
किन नआउने नि आऊ। आऊ आऊ
शरीर से आरसी बाबु ओ
ल आइज कान्छी, आऊ बाबु आऊ, एउटा खाता त लाउ न, आऊ ल
ल आऊ। अबे के हो एउटा खाता लाउन नि आउन दिएको।
यहाँ चाहिँ यहाँ
आऊ बाबु, आशिक स्वरूप लिने हो नि छोरी, ल आऊ
नानी कान्छी यहाँ आइज, यहाँ बाजे हो कि अरू अरू त होइन, अरू भए पो शरम लाग्ने।
आऊ बाबु आऊ।
आइज
त्यो बाजेकोमा गएर ल।
बस बस त्यही गर्ने।
ल मेरो नातिनी चाहिँ सबै नानी छ, ज्ञानको माथि ज्ञानी भएर बेसी धनी भएर भोलि लौरेनी मलाईको लौरेनी भएर है।
ल ल निरोगी भएर निरोगी यहाँ
हेडबलको त्यहाँबाट अगाडि कुरा बढेन अनि ल त्यसो भए सुरु गरौँ न त, अब अलिअलि बढाइदिउँ हामी बाहिर हुनेले अलिक पैसा त भयो भने काम लाग्ने चिज हो भनेर मैले सुरुवात गरेको हो के अरे। अरू दाजुभाइहरू पनि क्रममा त छ दिन्छ। अब उसले नै अब दिनुपर्छ, उसले कुनै 50,000 कति दिन्छु भनेको थियो। रोहेन्द्र अस्ति के गर्ने हो भनेको होइन म अब आउँछ जनवरीमा दिन्छु भने चाहिँ अब विदेशमा हुनेहरूले अहिलेको हिसाबले त्यति ठुलो कुरा पनि होइन, दिन्छ दिनु त दाजुभाइहरूले देलान्, विश्वासको कुरा गर्दा दिन्छ दिन्छ भने तर अलिक ढिलो भएछ, त्यो ढिलो नहुनु पर्थ्यो, छिटो भयो भने राम्रो हुन्छ।
ठिक छ। उतातिर सूचना दिँदै गर्नुहुन्छ।
अरू त त्यस्तो फेरि यहाँ निसो त्यो उता गरेर अरू त केही छैन, त्यही अब हामीले सकेको गर्ने हो के अरे।
अब लास्ट र उहाँहरूलाई सानो आशिष र सानो मन्तव्य राखिदिनु भनेर पनि अनुरोध गर्छु।
त्यसो भए
धन्यवाद प्यारो छोरा लालको साहबलाई। आदरणीय हाम्रो दाई जगतबहादुर चाहिँ भोपो हाम्रो गाउँपालिका गाउँ विकास समितिको उपाध्यक्ष, अहिले उहाँ चाहिँ विश्राममा हुनुहुन्छ। र साथै यहाँ हाम्रो मेरो दाइ अमरबहादुर र प्यारो भाइहरू र प्यारो छोराहरू, बुहारीहरू र मेरो छोरा जित प्रसाद अनि प्रितम। आज हामी चाहिँ किनभने पहिला हामीले हाम्रो दाजुभाइहरू तितर बितर भएर पहिला बसिराखेको थियो। हामी पोखरामा आएपछि गाउँमा भए त हामी यसरी के अरे भाइ गठन गर्नै पर्ने थिएन, तल्लो घर उपल्लो घरमा थियो, हामीले डाके पनि हुन्थ्यो। यहाँ हाम्रो भाइहरू तितर बितर भएर कोही ह्याङ्जादेखि लिएर कोही रिटेपानी कोही कहाँ कहाँ छरिएर बसेको हुँदाखेरि अब हाम्रो भाइ गठन गरौँ भन्ने हामीले सरसल्लाह गरेर भाइ गठन गर्यो। भाइ गठन गरेर अहिले हाम्रो भाइहरू कति राम्रो भइरहेको छ। जहाँ पनि जहाँ गए पनि अब हाम्रो दाजुभाइहरूलाई कसैले केही हेर्नु चेप्नु नसक्ने स्थितिमा पुर्याएछ बाबु हो। र त्यही सिलसिलामा हामीले हाम्रो मिटिङमा हाम्रो विदेशमा भएको दाजुभाइहरूले अब हाम्रो अब नाम त बराबर बरासेर खान्छ आधा सेर भने जस्तो अरूको भन्दा पनि हाम्रो केही अलिकति कोष कम्ती हुन कारणले हाम्रो दाजुभाइहरूलाई बाहिर भएको दाजुभाइहरूले 1 लाख रुपियाँ बाबुहरूको पहिला भएको बाबुहरूको नाममा भएको बाबुहरूको नाममा रहोस्, अरूले चाहिँ 1 लाख आफूकै नाममा दियो भने हाम्रो कोष केही बढ्थ्यो भन्ने हामीले त्यहाँ मिटिङमा त्यो कुरा राखेपछि त्यो कुरा चाहिँ हाम्रो छोरा जित प्रसादको कानमा सुन्नु गएपछि उहाँले चाहिँ सुरुमा तपाईँले उद्घाटन गरिदिनु भयो। तपाईँले उद्घाटन गरिदिएपछि अब त अरू भाइले पनि देखासेखा हेर्ला, फलानाले दियो भन्ने सुनेपछि त्यस कारणले जस्तो
ल आउनु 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 भाइला, यहाँ बस्नु।
प्यारो छोरा, अब तपाईँले चाहिँ हामीलाई चाहिँ यसरी हाम्रो भाइहरूको सुरुमा उद्घाटन गरिदिनु भएकोमा हाम्रो तर्फबाट चिरञ्जीवी होस्, निरोगी रहोस्, सदा सर्वदा तपाईँ उत्साह रहोस्। र अब तम के छ निरोगी त धनुले पार्दो लिन्दुले ब्रे थिन्दुले ब्रे सर्वदुले चुन बाबुमै हाम्रो वंश बगाल जहाँ गए पनि ओ चमर वंश बगाल छले छाबा छले खाबा छले विदेशहरू बोलेन खदरू बोलेन पनि अघि अघि सर्नुपर्छ।
छोरा सुनिल बल्लाल welcome छ।
नहुने काममा चाहिँ तिमीहरू पछि हट्नुपर्छ, हुने कुरामा चाहिँ तिमीहरू अघि सरेर अरूको चाहिँ अगुवा होस् भन्ने हाम्रो नेखोलबाट हाम्रो पितरहरूसँग प्रार्थना गर्दै मेरो छोरा भाइ छोराहरू सबै फुल जस्तो फुलोस्, आकाशको तारा चाहिँ चम्कोस्, तिमीहरूले समातेको सबै सघासा नोरे भिनी त थोमन युगासा मारे भिनी थोमन बाबुमा नभए जम्मन हाम्रो भाइहरू सबै गोल भएर भाइको मत जति मिल्नुपर्छ। अब हामी बाबुहरूले तिमीहरूले बाटो देखाइराखेको छ, यो बाटोलाई कहिले पनि नटुटाऊ, यो बाटोलाई फल्ने फुल्ने गरौ। अब यो सुरु गर्नुलाई हामीले चाहिँ यो जे चिज पनि सुरुवात गर्नुलाई दुःख हुन्छ। अब त बाटो देखाइदिएपछि बाटो गरेपछि तिमीहरूले सबै यसरी लाग्नुपर्छ। विदेशमा भएको भाइहरू सबैले मनमा लाएर हाम्रो कोष बढाउनुको लागि 1 लाख रुपियाँ चाहिँ पठाइदियो युके हङकङ हुने भाइहरूले। अरू भाइहरूले पनि अब उनीहरूले सकेको त्यो रकमहरू कसैले 50 सक्ला, कसैले 60 सक्ला, कसैले 40 सक्ला, त्यसो गरेर यहाँ अलिकति अरूको सामुन्ने हाम्रो चाहिँ के अरे कोष बढाउनु पर्यो। अब यहीँ रिचमी मध्ये यहीँ एउटा ऐन थपिदिएको छ, एउटा किताब थपिदिएको छ त्यहाँ जिम्माली मुखियाली अब के अरे दोकान भनेर चेलीबेटी दोकान भनेर हो। ल जितप्रसाद कि यहाँ हामीलाई बाटो हाम्रो दाजुभाइले बाटो देखाइदिएको छ कि धनुले भारत लिन्दुले पुग्दै त धन्यवाद। म अब उपरान्त अरू भाइहरूको मनमा पनि लाग्नुहोस्। अब छोराहरू त्यसै अब धेरै गन्थन के गरिराखौँ।
ल निरा, ल निरा
धन्यवाद। यहीँ परिवार जिम्माली मुखियाजीको सधैँ जय जय होस्, बहुमुखी होस् भन्दै मेरो दुई वचन यहीँ राख्न चाहन्छु। धन्यवाद। हामीलाई नसकेर यहाँ चारवटा ढुङ्गा पनि ठुल्ठुलो छ हाम्रो चार दिशातिर। पूर्व दिशातिर तल पातले ढुङ्गा छ, पश्चिमतिर चिरे ढुङ्गा छ, उत्तरतिर मादले ढुङ्गा छ, दक्षिणतिर पुइँदो ढुङ्गा पनि छ। कोलोमा चाहिँ वास्ता पास्ता आफै
भाइले फेरि पनि हामीलाई सहयोग स्वरूप फेरि यहाँ दक्षिणा लिएर आएको छ।
यसलाई पनि अब यो भाइले हामीलाई पैसा दिएपछि एकछिन भाइ एकछिन दिप्नु छ।
हजुर कान्न
हाम्रो नेपाली मुखियाजीको अध्यक्ष काका टेकबहादुर गुरुङले ग्रहण गरिदिनु होला भन्ने।
कसरी
नापा आमारानी जीवन दाएसो,
अब ती सदा सर्वदा टिप्रो छन् भित्र है ठाउँले भारे सदा सर्वदा न्यु भाइ मलाई सहयोग इदुम लासुको लग्न टिटो
झन् किन
इदुम हाल्नु त मन छ किन तोको दुःख होला।
झन्
झन् कतिखेर
तँलाई झन्डै धनुले पार्दो गिन्नुले परेको झिन्नुले परेको रुनको सानो मै सुबुद्धि दुले लुन्छ।
झन्
जीवन दाएसो, ओ आमारानी जीवन दाएसो, आमारानी जीवन दाएसो, जीवन दाएसो। ल
ल ताली
ल, धेरै धेरै धन्यवाद छ मेरो प्रिया भाइलाई। सधैँभरि निरोगी रहेर, खुसी रहेर, यस्तै ह्याप्पी रहेर हमेसा माथि माथि होस् है भाइ। हामी अब खाजातिर लाग्यौँ होइन। यता बुहारीले खाजा लगाउँदैछ।
तिमीले हाले बियर छ।
उहाँहरू बिहा दिनु
हजुर
कोदो चाहिँ को को भइसकेको
त्यो त तपाईँको गल्ती रहेछ।
अब तरी हो।
कान्छो ओ भाउजू, त्यो त तपाईँको गल्ती रहेछ। ए हो, त्यो सजिलो रहेछ।
सजिलो भयो त है। त्यति
ल पानी खानु नि त अलिकति।
तपाईँले ल्याउनु भयो, मैले मगाएको हेर्नुहोस्।
हुन्छ किचनमा हुल मात्रै हुन्छ है।
बुहारीहरूले खाजा लगाउँदैछ। ठिक्क ठिक्क हाल्नु है, जता नहाल्नु, धेरै हाल्यो भने खाँदैन। हो र। यो चाहिँ हाम्रो भाइ बुहारीको किचनमा खाजा लगाउँदैछ।
बियर ग्लास है 5 वटा। सबै जानु पर्दैन हो।
बुढोहरूलाई त।
भाउजूहरूलाई पनि दिनु।
रहेछ त,
अब परालछेउ खोला त्यहाँबाट त्यो ढिब्राउको
भरिभरि ल्याएको छ त। दुई तिन ठाउँमा ल्याएपछि त्यो कसले खाने हो कि त्यसरी एक एउटा
दुई तिन ठाउँमा
ढिब्राउको राइगे छाडा माथि भ्याउने पाखा भन्ने, त्यहाँबाट माथि यो त आगाएर त
दुई दुईवटा दिएको।
त्यसो छ के अरे
सरी है भाइ,
मुस्लिमसम्म।
अब सकेर गइहाल्ने, अब सकेर गइहाल्ने कि फटाफट है।
जानुपर्छ।
समुदाय सबैको भइगयो क्या।
बियर त केही हुनु रमाइलो।
अहिले नातिले समुदाय गर्यो, ठुलो मुनिको होइन, ठुलो पनि भुक्तानी छौँ मागेर उहाँ त्यो अहिले।
खानु न।
अब त्यो त हाम्रो छोरा नातिले चासो नलिने हो। चासो लिए त मेरो जिन्दगी हुँदैसम्म त म
हामी त आफू आफै मिलेर स्प्राइट खानु न, स्प्राइट।
त्यो हाम्रो
स्प्राइट खानु।
काटे भइहाल्ने के उ त पश्चिमी मान्छे त्यहाँ।
पानी ल्याइदियो है।
पानी हो।
कमल जसी है, कमल जसी गर्नुपर्छ भनेर लौकी गर्नु हो।
कुखुराको।
हाम्रो परिकार त यस्तो अगाडितिर त यस्तो त नल्याउन है।
शरम लाग्यो क्या हो?
अघिको
थुम आथुम खाने केही हुन्न हो त नि। बाहिर जा पछाडि ढलाइदिएर नि। यो के हो पछाडि नराख्नु भने।
अहिले भर्खर हाल्यो।
सक्लै दिन नभन्दा हात त यसो लटपट त हामी ए हो जान्ने पल्टिने भन्नु नि त। के को जान्ने? ल आज चाहिँ एकदमै रमाइलो छ। हाम्रो दाजुभाइहरू सबै तकरिबन भेट भएको छ। मेनली हाम्रो यो जमर्को गरिदिएको भाइलाई एकदमै धेरै धेरै धन्यवाद छ यस्तो जमर्को गरिदिएकोमा।
म त साइकल जान्छु।
म पनि लियो है।
खै मैले
त्यसो भए यहीँ ठिक छ।
म स्प्राइट लिएर आउँछु है।
रमाइलो मान्छे के भयो। एक दिन अगाडि केटाहरू गएर खाना बनाएर
बाहिर
भोलिपल्ट गयो। कोही
जानुलाई गाडी चाहियो, आउनुलाई गाडी चाहियो। खाना समस्या कहीँ चिजको समस्या
बिहानै गयो, अलिक छिटो जाने, खानासाना खायो, प्रोग्राममा चिन्ह गऱ्यो, त्यहाँदेखि फेरि फर्किने त्यही गाडीमा गाडी त
चेलीको कहीँ जाँदै जान्न, बुढाबुढी जाँदै जान्न कोही।
तिन चारवटा गाडी हाल्नु
जुस खुवाउँछ त।
ए हो, त्यो भान्जा भान्जालाई अप्ठ्यारो हुन्छ। भान्जा भान्जालाई अप्ठ्यारो त्यसो हामीहरू त गए पनि राम्रो रमाइलो हुन्छ। आफू जन्मिएको ठाउँमा।
कुन मान्छे मात्रै जान्छ त्यहाँ? बाँकी ज्यादातर मान्छे यहीँ
के छ त जाउँ नाचेर मुइसे हो क्या, नाचेर ह्यास भइसक्यो। त्यो मुइसे के हो?
यो पाखाहरूले बनाउनु पर्ने थियो भने बाजेको सोल्टीहरू पऱ्यो।
खाँदा भयो।
सबैले
हामी त यता भयो, त्यो अरू
ए भन।
पैसा उठाउने कुरा भयो।
सबैलाई के के पुगेन भन्नु है, म लिएर आइदिन्छु। पुग्यो?
त्यसो भए अब भाइले पनि केही नखाने, टेकीले पनि केही नखाने त उहाँ त्यो
त्यहाँ त फेरि हाजिर जनाउनु पर्यो नि, त्यहाँ त सय उभिनु पर्यो अब त।
के खानुहुन्छ? म के थप्दिउँ अरू?
अरू यहाँ हामी अलिकति
अब के खान्न?
के के गरौँ न होइन, जाने राम्रो हुन्छ।
खान्न।
आमा तिनजना त्यसले केही नखाने।
मलाई कति पाउन्ड केक किनिदिनु? एक पाउन्ड? एक ग्लासमै सिधाइदिन्छु।
हाम्रै गाउँमा
त्यो एक पाउन्ड
2-4 महिना बस्छु।
केही पनि खाएन।
एक पाउन्ड पनि धेरै हुन्छ।
बिरामी हुन्छ नि, केही हुन्न।
चिया
भन्ने त हुन्छ।
कहाँ गाउँमा जाने नि, उनीहरू त वहीँ छ नि।
भाइ जानु है,
हामी
अलिकति मद्दत गर्छु।
कोही निस्किँदैछ या कोही अब बिस्तारै सबैजना निस्किने यहाँ।
एउटा खाता कार्यक्रम राख्दाखेरि उहाँको तर्फबाट 20,000, त्यसै प्लस भाइले पनि फेरि प्रितमले 5,000 गरेर 25,000 आजको चाहिँ हाम्रो छ है। त्यसमा अलि अब खर्चमा हाम्रो आमाहरूले के लिएछ त्यो पनि
जे होस् 1,25,000 भयो नि, पहिलाको 1 लाख थियो त, त्यो पनि त सामेल भयो।
यो त्यो सदस्य शुल्कमा यो हुन्न, सदस्य शुल्कमा
ए हो,
यो त सहयोगी सहयोग
तर उहाँले अब 1 लाख रुपियाँ दिएको छ पहिला चाहिँ
दिइसके।
दाजुभाइले चाहिँ बढाउनु पर्यो, त्यसपछि यहाँ भएकोले 50,000 चाहिँ दिनु पर्यो गर्नुपर्छ कि।
यहाँ भएकोले 50,000, यहाँ भएकोले 50 गर्ने, माथि भएकोले लाख लाख।
ल भाइलाई धेरै धेरै धन्यवाद छ अभियान सुरु गरेकोमा है। कता हेरेर अभियान सुरु गरेकोमा धेरै धेरै धन्यवाद छ के। ल फोटो होइन, यो भिडियो हेरे नि बोले नि हुन्छ,
बोले नि हुन्छ,
नबोल्नु मलाई
हो र नबोलेको। ओहो, हामीले गल्ती गरेर रहेछ है, दुई भाइलाई सँगै राख्नुपर्ने रहेछ, छेउछेउमा
राख त अहिले।
ल स्या स्या हुन्छ हुन्छ ल,
निरोगी
निरोगी हुने अबदेखि ल, ह्याप्पी हुने
हुनु पर्यो कि। कस्तो एउटा।
तरकारी
अरे बुहारी नाच्न हुन्छ अहिले केही हुन्छ।
हजुर यस्तो यस्तो मात्रै गर्ने।
हरिमा छुट्टी खरिबा सैता मानी तोडिबा खरिबा टिबा
आउनु बुहारी। भाउजू जान्नुहुन्छ सब पर्फेक्ट। मेरो भाउजूलाई पनि पर्दैन।
आगे आउन
दाइ आउन।
आमा टोलीको डान्स बल्ल ठिक छ हाम्रो।
छिचिला सिटिलिम्बो।
आमा टोलीको डान्स अहिले भव्य गइराखेको छ।
भइराखेको छ।
अहिले नाचिदिएको म त।
सबैजनाले
हाम्रो आमा टोलीको डान्स, यसमा हाम्रो काका प्रितम गुरुङको पनि पुरा डान्स।
अब लाइक कमेन्ट सेयर गरिदिनु। जिन्दगीभरि आछु ठिक भयो।